चाटिराखेको, उठ्नुहोस्।
दोष मेरो हो र भाउजू, तपाईँले बनाएको खाना यति मिठो छ कि औँला नचाटी सुखै छैन।
ल भो धेरै चिप्लो घस्नु पर्दैन।
चिप्लो घसे होइन भाउजू, म साँचो बोल्दैछु। तपाईँले बनाएको खाना यति मिठो हुन्छ कि पेट मात्रै होइन मन पनि भर्छ। के कसो भाउजू, मैले ठिक भने नि?
ठिक भनिस्, भाउजूको हातको खाना खान पाएकै छस्, दिनभरि गाउँमा अल्लारेर हिँड्न पनि पाएकै छस्। त्योभन्दा ठिक तेरो निम्ति अरू के नै हुन्छ र?
ओहो, खाना खाने बेलामा फेरि ताना कस्न थाल्नुभयो।
ताना कसेको होइन तारा, म सही कुरा भन्दैछु। यसलाई बिगार्नमा सबभन्दा बढी तिम्रो हात छ।
के गरेँ मैले त्यस्तो?
के गरे? यसलाई पो डिएसपी बस्नेतले काठमाडौँ झिकाएको थियो, लायकको छ, इन्सपेक्टरमा भर्ती भयो भने देशको पनि भलो हुन्छ, यसले पनि काम पाउँछ। न यसले मान्यो न तिमीले मान्यौ, भन्यो लच्चु बाबु सानो हुनुहुन्छ।
त के गल्ती गरेँ मैले? आफूभन्दा सानो मान्छेलाई सानो पनि भन्न नपाउनु?
सानो छ। हिजो यसले के गर्यो तिमीलाई थाहा छ? पँधेरामा पँधेर्नीहरूलाई तिमी पनि बैसालु हामी पनि बैसालु भन्दै जिस्काउँदै थियो अरे। अस्ति पनि त्यो प्रौढ शिक्षा पढाउन आएकी मास्टरनी नानीलाई आँखा झिम्कायो अरे।
ए हो
हो। ए होइन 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 होइन, त्यो बेलामा त मेरो आँखा फुरफुर गरिरहेको थियो नि त।
आँखा फुरफुर गरिरहेको थियो, पैसाको मातले मन कुरकुर गरिरहेको थियो भन्न। अझ भन न तिमी यो सानो छ भनेर।
हो, यस्तो उमेरमा तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो नि, सम्झना छ तपाईँलाई?
कस्तो हुनुहुन्थ्यो?
एक नम्बरको आवारा हुनुहुन्थ्यो तपाईँको दाइ। दिनभरि दिनभरि मेरो पिछा गर्नुहुन्थ्यो।
पिछा गरिरहनुहुन्थ्यो? किन?
उहाँले नि मलाई एउटा चिठी लेख्नु भएको थियो।
ए तारा, तारा,
प्रेम पत्र?
अनि के त, आफ्नै हात काटेर निकालेको रगतले प्रेम पत्र लेख्नुहुन्थ्यो तपाईँको दाइ। के लेख्नुहुन्थ्यो रे? मेरी रूपकी रानी, मायाकी खानी।
रूपकी रानी होइन हृदयकी रानी भन।
ल खै, यति ठुलो भइसक्यो अझै केटाकेटी पनि गएको छैन।
यो समात
के हो त्यो?
बसको टिकट डिएसपी बस्नेतलाई फोन गरिदिएको छु, काठमाडौँ पुग्न साथ भेट्न जानु।
म काठमाडौँ साठमाडौँ जान्न,
काठमाडौँ नगएर के गर्छस्? सधैँ गाउँमा बसेर आवारागर्दी गर्छस्?
आवारागर्दी कसले गरेछ? केटाकेटी हो, चौथीको दिन अलिअलि रमाइलो गर्ने त चलनै छ नि।
रमाइलो भन्दैमा अर्काको बारीमा पसेर जथाभावी गर्नु, चौथीको चलन भन्दैमा अर्काको बाली विनाश गर्नु, त्यो आवारागर्दी नभएर के सज्जनले गर्ने काम हो त्यो? तिमी नै भन, आज यस कुराको फैसला तिमीले गर्नै पर्छ।
दाइले भन्नुभएको कुरा ठिकै त हो। बदमासी नै गर्नु थियो भने अर्काको बारीमा गएर किन गर्नु पर्यो? आफ्नो बारी थिएन यहाँ? तपाईँले ज्यादै नराम्रो काम गर्नुभयो के? हेर, यत्रो लायकको मान्छे भएर त्यस्तो नालायक काम गर्न लाज लागेन तपाईँलाई? जानुस् अब त्यो होस प्रसाद कहाँ गएर कसम खाएर आइन्दादेखि यस्तो काम गर्दिनँ भनेर माफी मागेर आउनु। जानुस्। अब तपाईँ चाहिँ के ट्वाल्ल परेर हेरिराख्या नि? गएर त्यो टिकट फिर्ता गरिदिनुहोस् न। भोलि उहाँले केही त्यस्तो नराम्रो काम गर्नुभयो भने म आफै टिकट काटेर पठाउँला, भएन? हुन त हो नि, रिस त खुबै उठिराख्या होला। अब यस्तो माया गर्ने भाउजूले जिन्दगीमा पहिलो पटक आफ्नो देवरलाई गाली गर्दा नरिसाउने देवर को होला यो संसारमा? तर देवरले पनि त भाउजूको व्यवस्था बुझ्नु पर्यो नि। त्यसरी रिसाउने नाटक नगरेकी भए दाइले भाइको टिकट काटिसक्नु भएको थियो। ल बाबा, भइगयो, मैले गल्ती गरेँ, मलाई माफ गर्नु। कि त होइन भने तपाईँले पनि मलाई गाली गर्नु। ऊ मालती तपाईँलाई मेला लैजान आएकी छ, उठ्नुहोस्।
जान्न म मेला सेला।
जान्न भनेर धर पाइन्छ? वर्ष दिनमा एकचोटि लाग्ने मेला हो, लैजा त मालती तानेर।
यो के चाला हो बाबु? ल हेर, चिया पनि सेलाइसकेछ। के सोचिरहनु भएको थियो?
के पनि होइन भाउजू, त्यसै बसिरहेको।
त्यसै? त्यसै त पक्कै पनि होइन, अवश्य केही सोचिरहनु भएको थियो। मोहनी लगाई कि क्या हो उसले?
उसले? कसले उसले?
कसले उसले? उसैले जसलाई तपाईँले घोडामा लिएर फर्किनु भएको थियो मेलाबाट।
तपाईँलाई यसको बारेमा कसले भन्यो भाउजू?
भन्नुहोस्, यहाँले कसलाई खोज्नुभयो?
गाउँलेको घर यही हो, म गाउँलेलाई भेट्न आएकी।
घर त यही हो, तर अहिले ऊ बाहिर गइराखेको छ। केही काम थियो कि तपाईँको? मलाई भन्नुहोस्, म उसको भाउजू हुँ।
नमस्ते, मेरो नाम निशा हो।
नमस्ते।
एक्चुली के छ भने मैले गाउँलेलाई नै भेट्नुपर्ने थियो। अहिले यति बेला उसलाई कहाँ भेटिएला?
त्यसको कुनै औचित्य छैन।
आ, तपाईँ पनि कुरै नबुझिकन।
तपाईँ यहाँबाट गइहाल्नुहोस् निशा नानी।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ?
म ठिक भन्दैछु। निशा नानी यहाँको थाहा पाउनुभयो भने समर बाबु साहब रिसाउनुहुनेछ।
किन? म यहाँ आउँदा ड्याडीको के बिग्रन्छ र?
ड्याडीको होइन, हाम्रो बिग्रिन्छ। निशा नानी, हामी सानो औकातका मानिस हौँ। त्यही माथि म तपाईँको ड्याडीको कारखानामा काम गर्ने मामुली कर्मचारी हुँ। हामी जस्तो निम्न औकातको मानिससँग तपाईँको मेलजोल तपाईँको ड्याडीलाई मन पर्दैन। त्यसले तपाईँको इज्जत र प्रतिष्ठामा धक्का लाग्छ। मैले भन्नु खोजेको कुरा बुझ्नुभयो होला।
बुझेँ, मैले यो पनि बुझेँ। तपाईँ मेरो ड्याडीको अन्डरको कर्मचारी मात्र होइन, उहाँको हुकुमको दास पनि हुनुहुन्छ। त्यसैले हरेक काम गर्दा उहाँको इच्छा र चाहनालाई बुझेर मात्र अगाडि पाइला सार्नुहुन्छ। तर म तपाईँ जस्तो होइन। मेरो सपना र इच्छाको मालिक म आफै हुँ। त्यसैले तपाईँ ड्याडी त के, मलाई गाउँलेसँग भेट्न कसैले पनि रोक्न सक्दैन।
देख्यौ देख्यौ तारा, बाउ अफिसमा बोलाएर धम्काउँछ, छोरी घरमा आएर धम्काउँछ। त्यसैले मैले त्यसलाई काठमाडौँ पठाउनु खोजेको थिएँ।
होइन, किन धम्क्याउने तिनीहरूले? के बिगारेको छ हाम्रो बाबुले तिनीहरूको?
बिगार होइन तारा, बिगार होइन। देखेनौ केटी कसरी त्यसको पछि लागेको छ। त्यसैले मैले त्यसलाई काठमाडौँ पठाउनु खोजेको थिएँ। त्यसलाई सम्झाउ तिमी।
बाबु, भोलि तपाईँ निशालाई भेट्न बनचौर जान लाग्या हो?
हो भाउजू।
तर दाइले त तपाईँलाई निशालाई भेट्न मनाइ गर्नु भएको छ।
किन भाउजू? मैले निशालाई भेटेर दाइको के बिग्रिन्छ?
दाइको केही बिग्रिँदैन, तर समरजङको अवश्य बिग्रिन्छ। उसले दाइलाई धम्की पनि दिएको थियो रे।
धम्की दिएको थियो? कस्तो धम्की?
उसले दाइलाई धम्की दिँदै भने रे कि तपाईँले निशालाई भेट्ने कोसिस मात्रै पनि गर्नुभयो भने त्यसको परिणाम राम्रो हुने छैन। तपाईँको लागि, दाइको लागि र मेरो लागि पनि। दाइ पनि भन्दै हुनुहुन्थ्यो कि हामी जस्तो सानो औकातको मान्छेले ठुलो बडासँग सङ्गत गर्ने सपना देख्नु गलत कुरा हो। त्यसैले त्यस्ता मान्छेहरूको सङ्गतबाट पर बस्नु नै बेस।
भाउजू, अनि तपाईँ के भन्नुहुन्छ?
मलाई थाहा छ म समरजङसँग डराउँदिनँ। तपाईँ निशालाई चाहनुहुन्छ, निशा तपाईँलाई चाहन्छे, र प्रेम गर्नेहरूको अगाडि दैवको त कुनै जोर चल्दैन भने समरजङ को हो त्यो?
भाउजू।
हो बाबु, तपाईँ जानुहोस्। समरजङले जे गर्ला त्यो पछि हेरौँला। म चाहन्छु निशा हाम्रो घरकी बुहारी बनेर आओस्। यो मेरो इच्छा हो बाबु, र मलाई विश्वास छ तपाईँले मेरो इच्छा अवश्य पुरा गर्नुहुनेछ। भोलि गएर म तलमाथि केही भइहाले भने पनि तपाईँले मेरो इच्छालाई बिर्सिनुहुने छैन। मलाई वचन दिनुहोस् बाबु।
भाउजू, यस्तो अशुभ कुरा नगर्नुहोस्। म तपाईँको इच्छा अवश्य पुरा गर्नेछु। मलाई आशीर्वाद दिनुहोस्।
ए, तेरो देवर कहाँ छ? भन,